छौँ होइन। एन्ड हाम्रो अगाडि चाहिँ यस्तो छ यार। अनि पहिला त्यस्तो भएर चाहिँ अहिले भत्किएर चाहिँ यस्तो भएको छ कि। सो
हल्का दिनु पऱ्यो नि होइन।
होइन र। सो गाइज अहिले चाहिँ हामी मेट्रोमा होइन। एन्ड आज चाहिँ हामी स्पेसल ठाउँ घुम्न जान लागेको छौँ। सो अहिले चाहिँ मेट्रोमा छौँ, हेर्नुहोस् यस्तो छ होइन। एन्ड सो गाइज अहिले छौँ हामी मेट्रोमा होइन। एन्ड अहिले हामी जान लाग्छौँ एउटा स्पेसल ठाउँमा घुम्न। सो सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। Welcome back to Bimal Jackson blog भिडियोमा। एन्ड यो चाहिँ स्टेसन हो। यो स्टेसनको नाम के छ यार, नाम मलाई थाहा छैन होइन।
पोन्ते मामुलो,
पोर्ता दि माउलो,
पोन्ते मामुलो।
पोन्ते मामुलो। ओ यो फर्किनु पर्ने होइन र?
अझ एउटा लास्ट स्टेसन छ नि उता।
सो गाइज हामी चाहिँ बाहिर आइसकेका छौँ होइन।
टिकटै भएन नि यहाँ त।
आज बन्द हो। सो हामी जाने ठाउँको टिकटै पाएन है।
जान बिना टिकट
बिना टिकटको जाने? मामा हामी यहाँ साँच्ची भनेको हो।
अँ
फाइन हान्यो भने त सिधै जाला नि फेरि 50 देखि 100। बवाल छ सिन यार। कि गाडी नै के भन्छ अरे त्यो कोतराल नै चलेको छैन।
कोतराल चल्यो भने किन चल्दैन? कोतरालको टिकट पाउने ठाउँ क्या भन्दा।
ए कहाँ चाहिँ हो र? ए यो बसलाई कोतराल भन्छ?
800 million.
ए अनि बसको टिकट छ त यार हामीसँग।
कोतरालको कहाँ छ नि त?
कोतरालको छुट्टै हुन्छ।
कोतरालको छुट्टै हुन्छ नि।
सो गाइज हामी बसको टिकटले घुमिरहेको छौँ होइन। अब अर्को ठाउँमा चाहिँ फेरि अर्को ठाउँमा जानलाई अर्को टिकट लाग्छ। सो यहाँ टिकट पाएन। सो हामी चाहिँ स्टेसनमा कुरिरहेको छौँ घुम्न जानलाई होइन। सो यस्तो छ स्टेसन। ढोका खोल्ने बित्तिकै कस्तो डर लाग्छ यार।
कोही मान्छे चाहिने बित्तिकै डर लागिहाल्छ होइन। के गर्ने होइन, यस्तै छ होइन जिन्दगी होइन। टिकट नपाएपछि यत्रो गइन्थ्यो नि होइन, चढ्दिने होइन।
यसबाट केही देख्दैन यार, यताबाट हेरेर। देख्यो यो जाजरकोट जस्तै देखेँ मैले यार। हो भने ऊ हेर न, जाजरकोट देख्छ कि चौरझारीबाट यस्तै देख्छ क्या, सेम त्यस्तै देखेँ क्या मैले यहाँ। दामी रहेछ क्या ठाउँ चाहिँ है। घरहरू पनि एउटा दुइटा आएको छ, ठुल्ठुलो घरहरू रहेछ। सो गाइज अहिले चाहिँ हामी जाजरकोट पुग्नै लागिसकेका छौँ होइन। चौरझारीबाट जाजरकोट जुन देख्छ नि हो, ठ्याक्कै हामी त्यस्तै ठाउँमा आइपुग्न लागिसकेका छौँ। हामी चाहिँ झर्न लाग्छौँ तल होइन। कतातिर जाने हो? मिठो पनि मिठो छ। सो गाइज हामी यहाँ पानी खाइरहेछौँ। पानी खाने व्यवस्था पनि छ यहाँ है। सो कसरी यसरी हालेर थापेर खाऊ न हौ। अँ त्यसरी खोलामा खाएको जस्तो। सो गाइज यहाँ साथीले चाहिँ पानी खाइरहेछ होइन। चाउ चाउ आऊ आऊ। आम्बो गाइज फर्स्ट टाइम हामी एउटा गाउँ घुम्न आएको छौँ यार। त्यो पनि सरी, त्यो पनि इटालीको गाउँ। बवाल रहेछ होइन, बवालै रहेछ यार। डाँडातिर जानुपर्ने भने
जीवन मिठो बोली
त्यो चर्च हो कि क्या हो है, ऊ त्यो अगाडि हो। सो गाइज अहिले चाहिँ बवाले ठाउँमा हामी घुमिरहेछौँ होइन। एन्ड हाम्रो अगाडि चाहिँ यस्तो छ यार, ओहो यस्तो छ है।
पहिला पहिला आएर सुत्ने ठाउँ, पहिला पहिला म आएर यहाँ सुत्ने ठाउँ, आनन्द छ क्या। चल्छ कि यो लाइट।
सो गाइज अहिले चाहिँ हामी छौँ एउटा डाँडामा होइन। एन्ड यहाँको भ्यू एकदम रमाइलो छ होइन। हामी यहाँ बसेर लगभग आधी एक घन्टादेखि यहाँ फोटो सेसन भइरहेको थियो हाम्रो होइन, हामी दुईजनाको। एन्ड यहाँबाट चाहिँ तारैभिरबाट माथि काठमाडौँ देख्छ नि, ओहो बवाल भ्यू छ नि होइन। सो यहाँ पनि त्यस्तै छ होइन। यहाँ चाहिँ तारैभिरबाट माथि चाहिँ काठमाडौँ देखिने ठाउँ हो। यता गयो भने ओख्रेनी पुग्छ। सो त्यस्तै छ होइन, बवाल देखिरहेको छ। यो चाहिँ हामी चाहिँ उताबाट आएको हो, रोमा भनेको उता हो। यो ठाउँको नाम चाहिँ तिबोली भन्छ। हामी चाहिँ तिबोली घुम्न आएको छौँ। एन्ड यहाँ चाहिँ एकदम बवाल रमाइलो छ डाँडामा। लाइक यो ठाउँै डाँडामा छ क्या होइन। यहाँ घरहरू पनि डाँडा जस्तो होइन, ठुल्ठुलो घरहरू छ। त्यो सानोतिनो चाहिँ हुन्छ नि, त्यस्तो होइन क्या, ठुलो छ। बाटो पनि माथिसम्म गएको छ। हामी चाहिँ यहाँ रमाइलो गरिरहेछौँ। यहाँ मान्छेहरू पार्कमा बसिरहेछ। कस्तो फिल भइरहेछ तिमीलाई भन?
गजब यार, गजब।
सो रमाइलो छ होइन यो ठाउँहरू पनि। घुम्न चाहिँ लास्ट रमाइलो लाग्दो रहेछ। यो डाँडा काँडा भनेर हामी घुम्न आएको छौँ यहाँ है। अब नेक्स्ट, अब अर्को स्टेपमा गएर यसो हेर्नुपर्छ। ल जाउँ होइन न। सो अब चाहिँ हामी उतातिर जान लाग्छौँ होइन। लाइक यो पार्क जस्तै हो, यहाँ मान्छेहरू बसिरहेको छ। उ त्यो डाँडाको छेउछेउमा छ नि, त्यहाँनिर रेल चल्दो रहेछ कि। अब रेल भन्नाले नि त्यसलाई मेट्रो लाइक ट्रेन जस्तै त हो नि होइन है। सो यहाँ चाहिँ हामी घुमिरहेको छौँ, एकदम रमाइलो रहेछ। उ त्यो डाँडाहरूमा नि बस ट्रेनहरू, बस त नर्मल भइहाल्यो बाटोको लागि, यो ट्रेन पनि त्यहाँ चल्दो रहेछ क्या। सो यस्तो दामी छ है, यो डाँडामा पनि कति डेभलप छ कि। So this is a Italy guys. अहिले चाहिँ हामी पार्कमा छौँ होइन। एन्ड यहाँ वरिपरि चाहिँ घुमिसक्यो र यो ठाउँको अलिकति फेमस र अलिकति अझै दामी देखिने ठाउँ कहाँ छ भनेर हामीले म्यापमा हेरेको होइन। म्यापमा चाहिँ यस्तो ठाउँ देखायो क्या, सक्नु है यी यस्तो यस्तो ठाउँ देखाउँदो रहेछ होइन।
जङ्गल जङ्गल देखायो।
यहीँ झरनाहरू पनि देखाइँदो रहेछ। सो अब यो चाहिँ ठाउँ कहाँनिर छ भने हामी डाइरेक्सन हेर्छौँ। यहाँबाट 8 मिनट देखाइरहेछ, हिँडेर गयो भने 12 मिनटमा पुग्छ अरे। सो हामी सर्टकटको बाटो अप्नाउँछौँ, त्यहाँ गएर तपाईँहरूलाई पनि देखाउँछु। त ए बाइक छ यार। ओहो BMW Ducati, BMW Ducati, oh my god guys. एउटा भवन रहेछ यहाँ चाहिँ, बिचमा कस्तो दामी रहेछ क्या, यस्तो रहेछ है। सो यस्तो दामी रहेछ। ऊ त्यहाँ त्यो घुम्ने I think त्यो भनेको भ्यू पोइन्ट हो जस्तो, ओ त्यो भ्यू पोइन्ट जस्तो देखिरहेको छ। सो हामी चाहिँ यो घरको बिच बिचबाट छिर्छौँ।
त्यो पनि होइन, भ्यू टावर हो।
View tower view point कुरा एउटै त हो नि। सो गाइज अहिले हामी
नगरिकन हिँड्न न यार।
के भयो?
त्यहाँ मैले चिनेको मान्छे त्यहाँ त्यो भित्र,
ए तिमीले पो चिन्छौ, मलाई त चिन्दैन नि यार।
मेरो साउनी र पहिला मैले काम गरेको साउनी र त्यहीँ म्यानेजरमा काम गर्ने अर्को एकजना केटी त्यहाँभित्र कफी खाइरहेको छ।
त्यसकै उयो हो होटल हो होइन।
होइन, तिनीहरू यहाँ कफी खान आउने ठाउँ।
यसमा छिरिसकेको छौँ होइन, यस्तो गल्ली देखिरहेको छौँ।
सो गाइज, हामी चाहिँ छिर्यो गल्ली गल्लीमा। हामी लाग्यो अनि
सो गाइज साइडमै हिँड्ने नि त हामीलाई। सो लगभग लगभग हामी आइपुग्ने लागिसक्यो होइन। यहाँ अरू 1 मिनट मात्रै देखाइरहेछ अगाडि। साह्रो गर्मी छ यार। त्यो ठाउँ त यहीँ हो, तर खै मैले भनेको जस्तो ठाउँ। ए उता पारीबाट चाहिँ त्यहाँ देख्दो रहेछ क्या। ए यो झर्ना हो त्यो तलको। ए त्यस्तो झर्ना रहेछ क्या, तल रहेछ झर्ना। यो झर्नाको बाउ अर्ना।
फर्का पुस्ता।
अब यता उता पारिपट्टि गएर हेरौँ न। ओइ। सो यो चाहिँ पुल हो होइन गाइज, यहाँ चाहिँ एउटा पुल रहेछ होइन। यो चाहिँ पुल हो, यो खोला भयो है। यहाँ मान्छेहरू घुम्न आइरहेको छ, हामी जस्तै भिजिटरहरू हुनुहुन्छ। ए त्यही ठाउँ त रहेछ नि यार। सीमा झार्ने फोटोमा त अर्कै देख्छ यार है, फोटोमा त अर्कै देख्छ यार। ए त ल, तर यहाँ चाहिँ खानेपानीको चाहिँ लास्टै सुविधा हुन्छ यार, दामी देख्दो रहेछ यार।
त्यहाँ त खानेपानी त।
हेर न यस्तो छ है। सो यस्तो छ गाइज, हेर्नुहोस् बवाल। यहाँ रहेछ यसको सबै डिस्क्रिप्सन। पर्का पुताना। सो यो ठाउँ चाहिँ अलिकति इन्ट्रेस्टिङै लाग्यो। डाँडा काँडा छ, गाउँ छ होइन, बेसी सहर जस्तै देखिरहेको छौँ हामी। यतापट्टि चाहिँ यस्तो रमाइलो दृश्य देखिरहेको छ भन्दाखेरि
अब यति हेर्नको लागि यहाँनिर चाहिँ पानी रहेको छ होइन, जाडोमा हुन्छ यहाँनिर पानी होइन। यति हेर्नको लागि यहाँ केही छ?
केही छैन
खासै त्यस्तो विशेष केही छैन कि। योभन्दा त नेपालमा कस्तो कस्तो ठाउँहरू छ होइन।
छ नि
यति हेर्नको लागि मान्छे लाखौँ मान्छे आउँछ।
हो भने
यसले यतिले मात्रै कति चाहिँ पर्यटकहरू भित्र्याएको छ कि।
होइन। फोटोमा हेर्दा यो अर्कै देख्छ क्या त्यो ठाउँ।
हाम्रो नेपालमा यस्तो लाखौँ ठाउँहरू छ, एकजना पर्यटक भित्र्याउन सकेको छैन। यहाँ एउटा ठाउँ छ, यस्तो यतिको ठाउँ छ होइन, लाखौँ पर्यटकहरू भित्र्याएको छ कि। कुरो बुझ्यो नि।
त्यो त हो,
अब हामीहरूको ठाउँमा एक ठाउँमा घुम्न जाने पर्यटक एउटा भयो भने पनि तपाईँको चाहिँ लाखौँ करोडौँ पर्यटकहरू आउँछ। यहाँनिर भनेको एक ठाउँको लागि लाखौँ पर्यटकहरू आउँछ क्या। कुरो बुझ्यो नि।
त्यो त ठै। ल आऊ पानी खाऊँ।
हल्का दिनु पऱ्यो नि होइन,
होइन राम्रो हो। सो गाइज हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ होइन। यही हो यो ठाउँ चाहिँ, यो हो कि यो भयो अनि यो भयो। यो चाहिँ पहिला यस्तो थियो अरे क्या होइन, अनि पहिला त्यस्तो भएर चाहिँ अहिले भत्किएर चाहिँ यस्तो भएको छ कि। सो इन्ट्रेस्टिङ रहेछ है। यतातिर बवाल भ्यू पोइन्ट छ, वाउ होइन। यतापट्टि बवाल भ्यू पोइन्ट छ। ऊ त्यो घरहरू कस्तो दामी देख्छ डाँडा साइडमा। यतातिर रेस्टुरेन्टहरू पनि छ। त्यो भत्किएको घरमा पनि त्यो भत्किएको ठाउँहरूमा छ नि त्यो वालहरू, त्यो भित्रभित्र पनि बस्ने घुम्ने रहेछ क्या। ऊ त्यहाँ झर्ना हेर न ओइ, ऊ त्यो हेर न, त्यो सानो
जानेहरू त।
जान मिल्दैन मलाई त्यहाँ। कस्तो दामी छ यार। तर यार ऊ त्यहाँ चाहिँ झर्ना रहेछ कि त्यहाँ तल। सो गाइज फाइनली हामी चाहिँ आइसकेको छौँ अघिको ठाउँमा, लाइक बस स्ट्यान्डमा तिबुर्तिना। एन्ड अब चाहिँ हामी घर फर्किन लागेको, किनकि हामी घुम्दा घुम्दै दिन बितिसक्यो होइन। अहिले बेलुकाको 6-7 बजिसकेको छ। सो अहिले चाहिँ हामी बस कुरेर बसिरहेको छौँ होइन। सो यहाँ चाहिँ बस आउँछ, सो हामी चाहिँ बस कुरिरहेको छौँ। एन्ड आज चाहिँ धेरै घुम्यौँ, रमाइलो लाग्यो। सो आजको भिडियो व्यवस्था गर्नुपर्ने हुन्छ guys. Thank you for watching, love you, bye bye, see you soon.